मानिसलाई दुखी बनाउने प्रमुख कारणहरू के के हुन् अनि तपाईहरू खुसी हुनको लागि कस्ता उपाय अपनाउनु पर्छ? आउनुहोस् यो बारेमा आज हामी चर्चा गरौँ। हरेक मानिस खुसीका साथ जीवन बिताउन चाहन्छ। आफ्नो जीवनलाई सुखी बनाउन नै मानिसहरू दिनरात तल्लीन हुन्छन्। धेरै मानिसहरूले विलासितालाई खुसीसँग दाँच्छन्, तर निकै गरिब मानिस पनि खुसी हुन सक्छ र निकै सुखमय जीवनयापन गर्ने मानिस दुखी पनि हुन सक्छ। मानिस कसरी खुसी हुने भन्ने कुरा उसको जीवनयापन, चाहना, सन्तुष्टि तथा व्यक्तित्वसँग सम्बन्धित हुन्छ। फिनल्यान्ड विश्वमा सबैभन्दा बढी खुसी देश भएको एक अध्ययनले देखाएको छ। फिनल्यान्ड विश्वकै खुसी देश हो, तर धनी होइन। विश्वकै धनी त अमेरिका हो, तर त्यहाँका मान्छेहरू भने पूर्ण रूपमा खुसी छैनन्। हामी भित्र रहेका सकारात्मक र नकारात्मक पक्षले हाम्रो खुसीलाई प्रभाव पार्छ। प्रेम, आदर, अनुग्रह, आनन्द जस्ता सकारात्मक भावनाले हाम्रो जीवन खुसी ल्याउँछ भने नकारात्मक भावनाहरू जस्तै घृणा, रिस, ईर्ष्या, ईख, गुनासो आदिले हामीलाई दुःख दिन्छ। मानिसहरूलाई दुखी बनाउने प्रमुख कारणहरू। महत्वाकांक्षा। लक्ष्मीप्रसाद देवकोटाले हामीलाई चन्द्र छुने लक्ष्य लिनको लागि प्रेरणा दिएका छन्, जसको अर्थ हामीले जीवनमा ठूला इच्छा, चाहना तथा लक्ष्य राख्नुपर्छ भन्ने हो। वास्तवमा त्यसले नै जीवनमा प्रगतितर्फ लैजान्छ, तर कतिपय अवस्थामा मानिसहरूमा आफ्नो लक्ष्यमा पुग्न नसक्दा निराश हुने तथा दुःख लाग्ने हुन्छ। यो सामान्य पनि हो, तर यो लामो समयसम्म रहन हुँदैन। सफलतालाई आत्मसात गर्न नसक्दा जीवन दुखी हुन सक्छ। अहम खुसीको ठूलो शत्रु हो अहम। अहमले मानिसको व्यक्तित्व विकासमा असर पुर्याउँछ। यसले व्यक्तिको छविलाई पनि खलबल्याउँछ। यसले मान्छेलाई डिप्रेसनमा धकेल्छ। अहमले व्यक्तिलाई म मात्रै सही र अरू सबै गलत भन्ने भावना ल्याउँछ। अन्तत यसले आत्मग्लानि महसुस गराउँछ, जसले दुखी बनाउँछ। गुनासो। गुनासो गर्ने बानीले मनलाई अस्वस्थ बनाउँछ। गुनासा गर्नेले सधैँ अरूलाई नै दोष दिने गर्छ। हरेक कुरामा गुनासो गर्ने मानिसहरूले प्रगति गर्न सक्दैनन्। यसले मन दुखाउँछ, आत्मबल कमजोर बनाउँछ। यसले उसलाई एक्लोपनतिर धकेल्छ, जसले अन्तत कुरा खेलिरहने, टाउको दुख्ने हुँदै डिप्रेसनसम्म पुग्छ। इख। एउटा उखान छ, विष नभएको सर्प र इख नभएको मानिसको काम हुँदैन भन्ने हो। मानिसमा केही गर्ने इख हुनुपर्छ, तर त्यो ईर्ष्यामा परिणत हुनु हुँदैन। यस्तो प्रकारको इखले पनि आफैलाई समस्यामा पार्छ। कसैले निरुत्साहित बनाउने प्रयास गर्यो भने उसलाई देखाउनकै लागि इख लियो भने चाहिँ त्यसले सकारात्मक रूप लिन सक्छ, तर यसले व्यक्तिको मन दुख्नु हुँदैन। उसले यस्तो गरेको थियो, त्यसलाई यस्तै गर्छु खालका भावना आएमा भने त्यसले रिस बढाउँछ र हामीलाई खुसी हुनबाट रोक्छ। रिस। रिस उठ्नु स्वाभाविक प्रतिक्रिया हो, तर अनावश्यक रिसाउने मान्छे भने जीवनमा सधैँ दुखी भएको पाइन्छ। हामी कोही रिसाउँदा मसँग रिसायो भन्ने ठान्छौँ, तर ऊ आफैसँग रिसाएको हो। ऊभित्र पीडा, तनाव, आवेग आदिको बोझ छ, त्यो उतारेको हो। बाटोमा गाडीमा हिँड्दा कसैले थोरै छोयो भने पनि मार्न खोजेको भन्दै कराउँछन्। उसले तपाईँलाई चिनेको त छैन, किन मार्न खोज्थ्यो? अन्जानमा भयो। तपाईँले पनि त्यही ठोक्काउनु भएको थियो होला अन्जानमा। रिसलाई दबाउनु पनि डिप्रेसनबाट जोगिने सही उपाय हो। खुसी हुन के गर्ने त? असफलतालाई आत्मसात गर्ने। दुखी भइन्छ भनेर जीवनमा महत्वाकांक्षा नराख्ने गर्नु हुँदैन, तर कुनै पनि लक्ष्य प्राप्तिको बाटोमा असफलता हुन पुगेमा निराश हुनु हुँदैन। जीवनमा सधैँ सफल भइँदैन भन्ने सत्यलाई आत्मसात गर्नुपर्छ र असफलताको पाठ सिकेर त्यसलाई सामर्थ्यमा बदल्नुपर्छ। सहयोगी बन्ने। जीवनमा एकपटक कसैलाई निस्वार्थ रूपमा केही सहयोग गरेर हेर्नुहोस्, त्यसले एक प्रकारको खुसी ल्याउँछ। सहयोग पाउने भन्दा सहयोग गर्ने मानिस बढी खुसी हुन्छ। अझ कोही अशक्त असहायलाई बाटो कटाएपछि आफ्नो मनमा पैदा हुने सन्तोषका तरङ्ग हेर्नुहोस्, फाइदा आफैलाई भएको हुन्छ। सहयोगले आत्मबल बढाउने र खुसी ल्याउँछ। माफ गर्ने। जस कसैले माफ गर्न जानेको हुन्छ त्यसले नै माफी पाउँछ। गल्ती जीवनमा हरेक मानिसहरूबाट हुन्छ। कहिलेकाहीँ आफूले भुलवश वा आवेशमा आएर भएका गल्तीले दोस्रो व्यक्तिको मन दुखेको हुन्छ। आफूले अरू कसैको केही बिगारेको भए उससँग माफी माग्ने र आफूले आफैलाई पनि गल्ती नदोहोर्याउने गरी माफी दिने गर्नुपर्छ। माफी दिने मानिसमा गल्तीको आत्मग्लानि कम हुन्छ। यसले अझ जिम्मेवारी पनि बनाउँदछ। यसले मनलाई हल्का बनाउँछ। सन्तुष्ट हुने। सन्तुष्टि नै खुसीको प्रमुख मूल हो। आफूले प्राप्त गरेका कुरामा धन्य हुँदा मनलाई आराम दिन महत्त्वपूर्ण तत्त्व हो। मैले यति त पाएँ भन्ने खालको महसुस गर्न सक्नुपर्छ। कसैले गरेको सानो सहयोगमा पनि कृतज्ञता हुनुपर्छ। केही प्राप्त गर्दा धन्यवाद भन्नुको अर्थ त्यही हो। हामी अहिले मुखले धन्यवाद त भन्छौँ होला, मनैदेखि धन्य हुने भने छाडेका छौँ। धन्य भएमा खुसी भइन्छ भन्ने कुरा बुझ्न जरुरी छ। उदारता। मनलाई जति कडा बनाइयो त्यति नै भाँचिने सम्भावना अधिक रहन्छ। त्यसैले हामीले मन स्वस्थ राख्न वा भाँचिन नदिन उदार हुन जरुरी छ।
म झुक्दै नझुक्ने नेपालीको छोरो मानसिक स्वास्थ्यका लागि हानिकारक छ, बरु फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र? सही हुन्छ। उदारता भएको व्यक्तिमा माथिका सबै गुण रहेका हुन्छन्।